मिठो सान बाबु मिठो छ बोली। Hello everyone, welcome back to my YouTube channel, welcome to my YouTube channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र म आज बन्दिपुर 2 हालथुम्का भन्ने गाउँमा आएको छु घाटु खोइको लागि। यो चाहिँ गुरुङहरूलाई मात्रै थाहा हुन्छ नि घाटु खोइको बारेमा, त्यति राम्रोसँग थाहा छैन अरूहरूलाई नि। अनि मलाई पनि त्यस्तो राम्रोसँग थाहा छैन, मेरो नि यो सेकेन्ड टाइम हो। यो चाहिँ हाम्रो चण्डी पूर्णिमामा घाटुहरू नचाएर त्यसपछि खुवाउने भोज हो यो चाहिँ नि। म आज भिडियो कन्टिन्यू गर्न सक्छु कि सक्दैन थाहा भएन, तर I will try to my best. म भिडियो गर्ने त छु, तर सबै नयाँ नयाँ मान्छे हुन्छ, नचिनेको हुन्छ, कन्फिडेन्ट नै हुँदैन मेरो त्यति। अनि म जति सक्छु त्यति भिडियो क्याप्चर गर्नेछु, अन्तिमसम्म हेर्नु होला। साथीहरू, मेरो साथमा चाहिँ नि मैले भन्न बिर्सेको, यता हेर आरती, मेरो बहिनी आरती गुरुङ र मेरो बहिनी अन्सु तोर्ते गुरुङ छ साथमा। हामी तिनजना चाहिँ अहिले जाँदैछौँ कि अब हेरौँ भिडियो कतिको गर्न सक्छ कतिको गर्न सक्दैन भनेर। त्यति उस त छैन, अब भिडियो कन्टिन्यू गर्न सकेन भने चाहिँ आउँदैन भिडियो, त्यही हो कुरा।
चप्पल चाहिँ खतरा छ गाइस।
चप्पल, this is our चप्पल। आसो मिठो सान बाबु मिठो छ बोली, यस्तै माया सान बाबु दिनु है भोलि नि। ए केटाहरू गयो क्या? खारा मिनी बसैमा। साथीहरू हो, हामी चाहिँ अहिले अब यहाँ आइपुग्यो। हाम्रो चाहिँ यहाँ हिजो किचन थियो, अनि यहाँ अहिले चाहिँ तरकारी नै बन्दैछ, उता रोटी नै बनेको थियो हिजो। अनि हाम्रो किचनको मान्छेहरू यता, काम गर्ने मान्छेहरू यता। यहाँ छ सामानहरू। ठुलो बाबा हाई भन्नु। उहाँ चाहिँ मेरो ठुलो बाबा हो। सेउरी छाया मखाइ सेउरी। साथीहरू हेर्नु हाम्रो नाच्ने ठाउँ। ओ यो I'm excited. ए खासमा भन्न बिर्सेको, हिजो चाहिँ नि तिनवटा गाउँको ङोलोहरू आउनुभएको थियो। अनि अरू चाहिँ आज थप हुन्छ कि, अनि आउँदै हुनुहुन्छ अरे कोही बाटोमा। अब म एकैचोटि तपाईँहरूलाई हाम्रो नाच्ने ठाउँमा गएर देखाउँछु र लोकेसनमा गएर। यता छ है सबैजना, अनि हाम्रो ङोलोहरू पनि यता यता हुनुहुन्छ। आमा के हो यस्तो। अहिले चाहिँ हामी यहाँ यो रेडी गरिसक्यौँ, अनि काउसतीबाट केटाहरू आउँदै अरे। यहाँ तिनजना मात्रै हो, उता चाहिँ तिनवटा गाउँको ङोलोहरू मामाहरूले चाहिँ नि नचाउँदै हुनुहुन्छ, अझै प्लस हुँदै होला मान्छेहरू चाहिँ।
welcome गर्नको लागि रेडी। तिन थर भयो।
यहाँ एउटा खाल, यहाँ एउटा खाल, अनि यस्तो हो।
हाम्रो चाहिँ जाने बेलामा यसरी बाटो छेक्छ आमा समूहहरूलाई। उहाँहरू चाहिँ काउसतीबाट आउनुभएको आमा समूहलाई हो यसरी रोकेको। रोक्नु न, रोक्नु, रोक्नु न, अझ रोक्नु के एकछिन।
सबैजनालाई बाई बाई।
बिचमा हाल्नु, बिचमा। नाच्नु तपाईँ नि।
मैले जानेको नानी जान्दै जान्दैन।
यो चाहिँ आमा समूहलाई यसरी रोकेको है गाउँको अङ्कलहरूले। बाई बाई आन्टी। त्यता अझै बाँकी हुनुहुन्छ एकजना, नाच्नु भयो भन्दा मजाले। आन्टी बाई बाई। ल ल, उहाँहरू जानुभयो अब यता। यो चाहिँ एउटा गाउँको ङोलोहरू हो, अनि अर्को 4-5 जना गाउँको छ, सबैजना खाना खान जानुभयो है, कोही पनि छैन अहिले चाहिँ नि, उहाँहरू मात्रै एउटा मात्रै हुनुहुन्छ टिममा। कस्तो फिल हुँदैछ?
गर्मी भएर एकदम लास्टै भोक लागेर त्यस्तै थाकेर त्यस्तै
लु राम्रो देखेको छ, जाउ नाच्नु।
मेकअप गरेर राम्रो देखेँ।
हेर्नेहरू यता हुनुहुन्छ, अनि एउटा चाहिँ नि फर्किनु भयो है, उता गाडीमा फर्किन लाउनु भएको चाहिँ नि एउटा गाउँको मान्छेहरू हो। आमासम्म हो। अब कतिजना बाँकी छ भन्दा 6वटा कि कति बाँकी छ अब। अहिले चाहिँ हामी यहाँ खाना खाना लिएर जाँदैछौँ भेनाहरूलाई यसरी।
कुरा त मिल्नु परेन जसरी नै होइन।
हामी चाहिँ अहिले भात खान लागेको ल भेनाहरूसँग। यसरी चुर्का नाच्न नाच्दै यति गफ गरेर चाहिँ बस्न पर्ने हुन्छ साथीहरू। सबैजना यहाँ यसरी चिलमा बसिरहेको छ यता। उहाँहरू जाँड खाँदै हुनुहुन्छ, अनि अर्को उता हुनुहुन्छ अर्को गाउँको टोलीहरू, अनि अरू चाहिँ नि उता नाच्दै पनि हुनुहुन्छ है। यो उताको यो चाहिँ एक खाल हो, यो एक खाल हो गाइजहरू दुईटा।
सबै डेकोरेसन यसरी झिकिसक्यो, किनकि अब घाम डुब्न नि लागिसक्यो, त्यही कारणले गर्दाखेरि यस्तो गराएको। आया सबै सामान झिकेर अब हामी चाहिँ यहाँ नचाउने। साथीहरू यत्तिको रमाइलो हुन्छ है घाटो खोइमा, हेर्नुहोस् यता पनि छ अनि यता पनि छ नानीहरू बाबुहरू सबैजना। अब चाहिँ सबैजना घर गइसक्यो, बाँकी भएको यही चारवटा फाल मात्रै हो।
यो नियम भएन।
साथीहरू यो चाहिँ अर्को दिन हो कि हामी चाहिँ घर नि फर्किनु लागेको। मैले बल्ल याद गरेँ मैले भिडियो एन्डिङ गरेको रहेनछ भनेर। अनि बेलुका चाहिँ नि मोबाइल अफ भएर मैले त्यति भिडियो पनि बनाएन। अनि त्यही गाउँको काकालाई भिडियो गराउन पठाएको थिएँ, के कति गरेको छ थाहा भएन। अब भिडियो नि आउँछ कि आउँदैन थाहा भएन, किनकि कन्टिन्यू गर्नै सकिनँ मैले भिडियो। अनि सकेसम्म जे जति हुन्छ हामीले कोसिस गर्छु। अनि हिजो मोबाइल अफ भएर भिडियो एन्डिङ नगरेको रहेछ भन्ने कुरा मैले भर्खर याद गरेँ। अनि मेरो भिडियो यति नै थियो। जो जसले पनि अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद।